हिजो राति 12 बजेसम्म पल र निधिजी हलमै हुनुहुन्थ्यो र अहिले फेरि हामी बिहान पनि हलमै छौँ है। त्यो रेस्ट गर्ने मौका पाइरहनु भएको छैन है पलजी?
पाउनु पनि हुन्न जस्तो लाग्छ होइन, पाउनु हुँदैन जस्तो लाग्छ, किनभने यो दर्शकको माया हो र दर्शकलाई thanks भन्नु पनि हामी यसरी हलमा आउनुपर्छ जस्तो लाग्छ होइन। अनि इन्डिभिजुअली पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हामी निन्द्रा त पुऱ्याउनु टाइम छ नि त पछि, अहिले चाहिँ हामी खालि दर्शकको मायाको लागि दौडिरहेको छौँ।
ओके, हामी अलिकति बक्स अफिसको कुरा होइन, अनि कुन स्टेसनमा कति व्यापार भयो यो कुराहरू बढी गरौँ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। के छ पलजी, तपाईँले कस्तो रिपोर्ट प्राप्त गर्नुभएको छ? तपाईँको गृह जिल्लामा कस्तो छ यो?
दाङमा त डे वानदेखि नै, के सरी फर्स्ट सोदेखि नै, हिजोको फर्स्ट सोदेखि नै उत्साहजनक व्यापार छ यहाँ नेपालगञ्जमा। दाङबाट मलाई प्रत्येक सोको भिडियोज आइरहेछ, हाउसफुल हाउसफुलको अति नै राम्रो छ। पोखरामा पनि राम्रो भइरहेछ, सो पनि थपिएको छ, नेपालगञ्ज सो थपिएको छ, दाङमा सो थपिएको छ, अनि पोखरामा काठमाडौँमा सबैतिर सो थपिरहेछ।
सो पनि थपिएको छ, दाङमा र नेपालगञ्जमा यहाँ पनि सो छ।
सबैको चासो चाहिँ के हुन्छ भने बक्स अफिस ओपनिङ कति गर्यो त मोहरले?
त्यो त अब हामी वितरकजीलाई थाहा होला होइन।
होइन, त्यो चाहिँ अब अहिले नै चाहिँ त्यसको आकलन चाहिँ निकाल्न चाहिँ गाह्रो हुन्छ।
हजुर, त्यो त अहिले त बक्स अफिस सिस्टम छ नि नेपालमा, रिपोर्ट त मोबाइलमा मिनट मिनटमा आउँछ।
होइन, बक्स अफिस सिस्टम त छ, होइन, त्यो त छ, तर चाहिँ अहिले नै चाहिँ खोल्नु त अलिक उचित हुँदैन, किनभने त्यो चिज त प्रोड्युसरसँग छ, होइन, हामीसँग छैन।
हजुर, एउटा टेन्टेटिभ अनुमान।
जुन मोबाइल।